पासाङ उपासकजी, यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, आजको मुख्य व्यक्तित्व कवि गगन, कार्यक्रममा उपस्थित महत्त्वपूर्ण व्यक्तित्वहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। र यो समीक्षात्मक टिप्पणी राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। म सुरुवातमा कवि गगनलाई नेपाली कविता साहित्यको क्षेत्रमा के आफूको गीत कविता सङ्ग्रहका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो कवितात्मक रचनाले नेपाली साहित्यमा पक्कै फरक किनाराकृत आवाजलाई अझ बुलन्द पार्नेछ, यसको लागि उहाँलाई बधाई पनि भन्न चाहन्छु। अनि यहाँ पाँचवटा कविता यहाँले सुनिसक्नुभयो। त्यो कविताले हलमा उत्पन्न गराएको मानसिकताले पनि कवि गगन कस्तो कवि हो, उसको लेखाइ कस्तो छ, लेखाइभित्रको आवाज कस्तो छ, विचार कस्तो छ, विषय कस्तो छ, धेरै हदसम्म त्यो किसिमको अनुभूति पनि यहाँले गर्नुभयो भन्ने लाग्छ। मलाई जोसुकै लेखक जो इमान्दार अभिव्यक्तिमा बाँच्छ, आफ्नो जीवनलाई ढाकछोप नगरिकन बोल्छ, आफूले भएका विगतलाई, समाजलाई जस्ताको तस्तै कलात्मक ढङ्गले उन्छ, त्यो सिर्जना पक्कै राम्रो हुन्छ भन्ने मेरो बुझाइ। जहाँ अलिअलि ढाकछोप हुन्छ, जहाँ अलिअलि बेइमानी हुन्छ, जहाँ अलिअलि लिपोत हुन्छ, त्यहाँ समस्या सुरु हुन्छ। कवि गगन त्यस्तो अर्ग्यानिक कवि लाग्यो मलाई उसको कविता पढिरहँदा, जसमा ढाकछोप छैन, जसमा लिपोत छैन, जसमा आफ्नो जिन्दगीको वास्तविकता प्रस्तुत गर्नुसँग कुनै कन्जुस्याइ छैन, जसले जे भोग्यो, जे देख्यो, जे अनुभूत गर्यो, त्यसलाई जस्ताको तस्तै कवितात्मक स्वरूप दिने प्रयत्न गर्यो। त्यसकारण उसका कविताहरू पाठकको नजरमा उत्कृष्ट बने, मलाई राम्रो लाग्यो। यसको लागि फेरि गगनलाई बधाई भन्न चाहन्छु। म अहिले कविता कम पढ्दैछु, कविताको तुलनामा आख्यानहरू बढी पढ्दैछु अहिले। कविता निमेश सरको भागमा छ, निमेश सरले धेरै पढाउनु भएको छ पछिल्लो चरणमा। तर मैले पढेका कविताहरूमा राम्रो लागेको कविता सङ्ग्रह, कविताको किताब कुन हो भनेर यो कार्यक्रमपछि कसैले सोध्यो भने के आफूको गीत हो भनेर मलाई कुनै सङ्कोच हुनेवाला छैन। त्यो किसिमको स्तरीयता अहिले पढिरहेको रचनाहरूमा त्यो किसिमको गुणात्मकता यो कविता सङ्ग्रहभित्रका धेरैजसो कवितामा छन् भन्ने मेरो पाठकीय ठम्याइ हो। हुन त यो राम्रो र नराम्रो भन्ने कुरा पनि एकदमै सापेक्ष हुन्छ। मसँग मिल्यो भने, मेरो मनसँग मिल्यो भने, मेरो विचारसँग मिल्यो भने, मेरो धरातलसँग मिल्यो भने त्यही कुरा मलाई राम्रो लाग्छ। धरातलसँग नमिलेको खण्डमा अर्कोलाई नराम्रो लाग्न सक्छ। त्यसकारण मलाई राम्रो लाग्यो भन्ने शब्द मैले बढी प्रयोग गरिरहेको छु। यी कविताहरू सुनिरहँदा, कविताहरू पढिरहँदा त्यो कविता सङ्ग्रहभित्र लेखकका आफ्ना कथाहरू पनि 5-7 पेजमा आएका छन्, त्यो पढ्नु पनि जरुरी छ। त्यसले कविता कुन पृष्ठभूमिमा लेख्यो, त्यसले कविता कुन धरातलमा लेख्यो, अनि यो कविताले कविको वास्तविकतालाई इमान्दारितापूर्वक कसरी प्रस्तुत गरिरहेको छ भन्ने कुरा त्यो आत्मस्वीकारोक्तिले प्रकट गर्दछ। त्यसकारण उहाँले जीवनमा भोगेको कुराहरू लेख्नु भएको हो भन्ने आधार मैले त्यो प्रसङ्गबाट यहाँ जोडेको मात्रै। यो कुरा कविताको इमान्दारितापूर्वक अभिव्यक्तिको सन्दर्भमा भने मैले। दोस्रो कुरा, के आफूको गीत हामीले कविता सङ्ग्रह पढिरहँदाखेरि दुईटा कुराको बारेमा चाहिँ प्रश्न हुनुपर्छ। एउटा पहिचानको कुरा, आफ्नो स्वाभिमानको कुरा, मेरो चित्र, मेरो अस्तित्व मैले देख्न पाउनुपर्छ भन्ने कुरा, एउटा त्यसको सैद्धान्तिक धरातलको बारेमा हामी स्पष्ट हुनुपर्छ। दोस्रो, नेपालका सांस्कृतिक विविधता र सांस्कृतिक पहिचानहरूमध्ये विशेष गरी किराँत सभ्यताको कुरा, मुन्दुङ संस्कृतिको कुरा, लिम्बू जातिको परम्पराको कुराबारे पनि जानकार हुन आवश्यक छ। नेपालको पूर्वी पहाडी क्षेत्र, हामी कञ्चनजङ्घा क्षेत्र भन्छौँ, तम्बुरले अर्जेको क्षेत्र भन्छौँ। कञ्चनजङ्घाबाट पग्लिँदै गरेका हिउँका डोबहरू, अहिले उहाँले पानीको कुरा गर्दै हुनुहुन्थ्यो, बग्दै बग्दै तराईतिर झऱ्यो। त्यसै गरी लिम्बू संस्कृति, मुन्दुङ संस्कृति, त्यो जाति पनि त्यो क्षेत्रमा उत्पत्ति गरेर त्यो वरिपरि फैलिएको संस्कृति हो। इलाम, पाँथर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, भोजपुर, सङ्खुवासभा, अझ तल आएर झापा, मोरङ, सुनसरी लगायतका क्षेत्रहरू त्यो लिम्बू संस्कृति बहुल क्षेत्र हो। त्यसलाई हामी पहिचानको आवाजका दृष्टिकोणले लिम्बुवान क्षेत्र भनेर बुझिरहेका छौँ। त्यहाँको संस्कृति के हो? उनीहरूले मनाउने उँधौली र उँभौलीको परख जीवनसँग कसरी जोडिएको छ?
तमोर नदीले पानी मात्रै बगाउँदैछ कि त्यहाँ किराँतीहरूको रगत र पसिना पनि बगेर रहेको छ? माथि सङ्खुवासभाको लेकबाट बगेर आइपुगेको पानी मिक्लाजुङसम्म आइपुग्दा कस्तो रङ्गको भयो? गगन एउटा लिम्बूको छोरो, उसको पुर्ख्यौली थलो पक्कै मिक्लाजुङ थिएन, माथि थियो। पान्थरतिरबाट झर्दै झर्दै मोरङसम्म आइपुग्दाखेरि उसले पहिचानको आवाजलाई कसरी देख्यो, त्यसैको सुन्दर प्रस्तुति हो यो कविता। यसमा धेरै कुरा हामीले सोच्नै परेन। त्यहाँको संस्कृति, त्यहाँको उहाँहरूको आत्मसम्मान, त्यहाँको आत्मसम्मान र त्यो माटोमा फुलेको सुगन्ध फुललाई टपक्क टिपेर उन्ने प्रयत्न गरिएको छ यी कविताहरूमा भन्ने मेरो बुझाइरहेको छ। दोस्रो कुरा, अघि यो लिम्बू संस्कृति, मुन्दुम संस्कृतिको बारेमा थोरै मैले जानेको कुरा भने। अनि यो पहिचानको आवाज के हो? हामी नेपालको राजनैतिक आन्दोलनमा फरक फरक किसिमले परिवर्तनहरू भइरहेको कुरा गर्छौँ। त्यो सँगसँगै राष्ट्रियताको बारेमा पनि नयाँ ढङ्गले बहस हुन थालेको छ। हिजो हामीलाई देश भनेको माटो हो, देश भनेको भूगोल हो, देश भनेको पहाड हो, बरु मेरो शिर छिनाले छिनालोस् तर एक टुक्रा जमिन मिचिन दिनु हुँदैन भनेर हामीलाई राष्ट्रभक्तिको गीत गाउन लगाइयो। अहिले मैले यो ठाउँमा उभिएर सोच्दै गर्दा यो देशभक्ति, राष्ट्रभक्ति र राष्ट्रियता माटो बढी हो कि जनता बढी हो? मैले मेरो देश भनिरहँदाखेरि मेची कालीको सिमाना मेरो देश हो कि यो बिचमा बस्ने जनता मेरो देश हो? मैले मेरो देशको कुरा गर्दाखेरि कञ्चनजङ्घा र सगरमाथाको बारेमा लेखेका पुरातन गीतहरू चाहिँ राष्ट्रियताका मजबुत आवाज हुन् कि यो भूगोलभित्र बाँचिरहेको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज चाहिँ राष्ट्रियताको मजबुत आवाज हो? अहम प्रश्न हो त्यो। मलाई के लाग्छ भने भूगोलभन्दा बढी जनता हो देश, भूगोलभन्दा बढी सभ्यता हो देश, भूगोलभन्दा बढी धर्म, संस्कृति, रीतिरिवाज, परम्परा अथवा भनौँ मेरो अनुहार हो मेरो देश। त्यो अनुहार त म मेची र काली मात्र सीमित हुन्न रहेछु नि त। मैले देखिरहेको छु मेरो देश छठ पर्वको बेलामा अस्ट्रेलियाको समुद्रको किनारामा छठ मनाइरहेको छ मेरो देश। वीरगन्जको घडिौरा पखली अलिकति अमेरिकाको समुद्री तटमा पुगेको देख्छु म मेरो देश। मेरो देश क्यानाडामा उधौली र उँभौलीमा रमाइरहेको छ कहिलेकाहीँ। मेरो देश युरोपका विभिन्न क्षेत्रहरूमा दसैँमा टीका लगाइरहेको छ, कानमा जमरा लगाएर सेल्फी खिचिरहेको छ मेरो देश। भनेपछि मैले मेरो धर्म, मेरो संस्कृति, मेरो रीतिरिवाज, मेरो परम्परा मजबुत बनाएँ भने त मेरो देश मेची र कालीभित्र मात्र सीमित रहँदो रहेनछ नि त, संसारभर फैलिँदो रहेछ नि त। त्यसकारण समावेशिताको आवाजलाई, आत्मपहिचानको आवाजलाई, आत्मस्वाभिमानको आवाजलाई हामीले भूगोलभन्दा बढी मेरो अस्तित्वसँग जोडेर बुझ्नुपर्छ भन्ने बुझाइ हो मेरो चाहिँ। र यो कविता सङ्ग्रहभित्रका कविताहरू पढिरहँदाखेरि त्यो स्वाभिमानको कुरा, त्यो पहिचानको कुरा, त्यो आत्मअस्तित्वको कुरा पनि सँगसँगै अभिव्यक्त भएको छ भन्ने मेरो बुझाइरहेको छ। त्यसकारण हामीले लिम्बू संस्कृति, मुन्दुम सभ्यता, किराँत सभ्यताको आलोकमा समावेशी चिन्तन, आत्मपहिचानको चिन्तन, मेरो अस्तित्व खोजी मैले गर्नुपर्छ भन्ने चिन्तनमा रहेर यी कविताका हरफहरू पढ्यो भने साँच्चै ती कविताहरू फुल्छन्, ती कविताहरू फुल्छन्, साँच्चै मनपर्छन्। त्यसकारण मलाई मन परेको यो कविता। यसो भनिरहँदाखेरि हामीले कविताको वैचारिक धरातल के हो? कविताको वैचारिक धरातल विद्रोह हो। बग्नुपर्छ, जम्नु हुँदैन भन्नु हो। परिवर्तनशीलताको आवाज प्रस्तुत गर्नु हो। किनाराकृतहरू जो छेलिएका छन्, छोपिएका छन्, छुटाइएका छन्, जबरजस्ती ढङ्गले चाहिँ थिचिएका छन्, उनीहरूलाई पनि केन्द्रमा लिएर आउनुपर्छ भन्नु हो। केन्द्र कसैको एउटा, कसैको कुनै जातको, कुनै धर्म, कुनै संस्कृति, कुनै क्षेत्र विशेषको बपौती होइन। केन्द्र हरेक नेपाली जनताको अधिकारको विषय बन्नुपर्छ भन्नु हो। त्यो आवाजलाई, त्यो विद्रोह, त्यसको लागि विद्रोह र क्रान्तिको लागि पनि अग्रसर हुनुपर्छ भन्ने आवाजलाई कविताले मुख्य वैचारिक विशेषता बनाएको छ। यी कविताहरू पढ्दै गर्दाखेरि म अलिअलि पूर्वको भाषा, संस्कृति, त्यहाँको रहनसहन, रीतिरिवाज र सङ्गिनी, आमाहरूले सङ्गिनी गाउँदै गरेको सुनेको, हातपाले गाउँदै गरेको सुनेको, उँधौली उँभौली खेलेको, बिचमा बाँसको लिङ्गो ठड्याएर, के अरे, सुँगुरको बाठो झुन्ड्याएर वरिपरि चाहिँ ढोलक बजाउँदै गीत गाएको सुनेको हुनाले त्यो किसिमको विशेषता र त्यो किसिमको अर्गानिकता यी कविताहरूमा बोलिएको छ। त्यस कारण पनि मलाई कविताहरू मन परेको पहिचानको दृष्टिकोणले। अब यी कुराहरू भनिरहँदाखेरि मैले यी कविताहरू पढ्दै गर्दा एकदमै धेरै आनन्दको अनुभूति गरेँ। विचारको दृष्टिकोणले पनि, शैली, के के कवितामा नवीनतम शैली प्रयोग गर्ने काम पनि गरिएको छ। विषय चयनका दृष्टिकोणले केही शब्द, बिम्ब, प्रतीकहरू सामान्यतया नेपाली भाषा साहित्यमा प्रयोग गर्ने भन्दा अप्रचलित किसिमका बिम्ब, प्रतीक र शैलीहरूको प्रयोग गरिएको छ।
यसले हामीलाई नयाँ स्वाद पनि दिन्छ। यी विविध कारणले मलाई कविताहरूले आकर्षित गरेका हुन्। तर मैले केही कविताहरूमा, कविताका केही पक्षहरूमा चाहिँ फेरि प्रशस्त समस्याहरू पनि देखेँ। विषय उठान नौलो छ विषय यहाँको दृष्टिकोणले, किनभने त्यो किराँती संस्कृति, किराँती जाति, त्यहाँको स्थानीय रङ्गलाई अभिव्यक्त गर्ने क्रममा भाषा, शब्द चयन पनि केही फरक छ। केही केही कविताहरूमा शैली पनि अलिक नवीन छ, तर विचारको परिपक्वताको अभाव चाहिँ छ। म अहिले केही कुराहरू त्यहाँ उदाहरणसहित प्रस्तुत गर्नेवाला छु। हामी आत्मपहिचानको कुरा गरिरहँदाखेरि, आफ्नो अस्तित्वको कुरा गरिरहँदाखेरि हामीले अरूको अस्तित्वलाई कुन हदसम्म सम्मान गर्छौँ भन्ने प्रश्न पनि उठ्छ। यहाँनिर पहिचान संस्कृतिलाई अभिव्यक्त गर्ने क्रममा फेरि घुमाइ फिराइ कुनै न कुनै रूपले दसैँ र तिहार नै केन्द्र बनेर आएको छ। वीरबहादुर दसैँमा आउँदैन घर, उसले ह्याप्पी दसैँ ह्याप्पी तिहार भनेर मात्रै पठाउँछ भन्ने खालको अभिव्यक्ति कविता आउँछ। त्यो वीरबहादुरले छठमा चाहिँ ह्याप्पी छठ भन्ने किन पठाएन होला भन्ने लाग्यो मेरो मनमा। त्यो वीरबहादुरले उँधौली उँभौलीमा चाहिँ किन मिसिङ गरेन होला भन्ने लाग्यो मेरो मनमा। त्यो वीरबहादुरले बुद्ध पूर्णिमा त्यति उत्साहपूर्ण ढङ्गले किन मनाएन होला, दसैँ र तिहार नै, देउसी र भैलो नै उसले किन मिसिङ गर्यो होला? किनभने कविभित्र पनि त्यो एक किसिमको संस्कारगत एक केन्द्रीयता अझै बाँकी रहेछ भन्ने बुझिन्छ। उहाँले पहिचानको कुरा त गर्दै हुनुहुन्छ, तर पहिचानको कुरा गर्दा गर्दै उहाँ दसैँ र तिहारमा फेरि अल्झिरहनु भएको छ। तपाईँले अघि भर्खर एउटा भरियाको कथा कविता सुन्दै गर्नुभयो। मलाई एउटा त्यो कविता मलाई बडा मन परेको कविता हो। त्यसभित्रको एउटा लाइनले चाहिँ अहिले पनि मेरो दिमाग चाहिँ हिर्काइरहेको छ, किन त्यस्तो लाइन लेख्नु होला कविले भनेर लाग्यो। म ठ्याक्क त्यही लाइनबाट म सुरु गर्छु। प्रेम खुलेको होस् भन्ने हुन्छ। अनि त्यही लाइन ठ्याक्क भने भरियाको कथा। फेरि दोहोऱ्याएँ, यहाँ दुई ठाउँ मेरो आपत्ति छ। यादव भैयाको देश प्रेम खुलेको होस्। आमाले त्यो अपेक्षा गर्दै हुनुहुन्छ। अब हिजोसम्म हत्या र हिंसाले मात्रै विद्रोह हुन्छ भन्ने ठानेको थियो, होइन रहेछ, कलम बोक छोरा। र अब यादव भैयाको देश प्रेम खुलेको होस्। हिजोसम्म यादव भैयाको देश प्रेम खुलेको थिएन। अनि त्यो यादवलाई भैया नै शब्द किन प्रयोग गरेको होला? मैले यहाँ स्वाभिमानको कुरा गरिरहँदा, मैले यहाँ आत्मपहिचानको कुरा गरिरहँदा, मैले यहाँ मेरो संस्कृति उज्यालो होस्, म मेरो देशमा म देखिनुपर्छ भन्दाखेरि अरू चाहिँ देखिनु पर्दैन, अर्काको संस्कृतिको चाहिँ सम्मान हामीले गर्नु पर्दैन। जबकि त्यो भैया शब्दले कसैलाई उत्पीडन गरेको, हेपेको भन्ने फिल गर्छ भने हामी त्यही भैया शब्द हाम्रो कवितामा लेखेर अनि यो कविता पहिचानको झन्डा हो भनेर कसरी भनिरहेछौँ? त्यसै गरी यस अघि मैले भनेकै कुराहरू ठ्याक्क म दोहोऱ्याउँछु फेरि। हरेक चाडपर्वहरूमा तिम्रो घरलाई तिम्रो अभाव खड्किन्छ, त्यस बेला तिमी बनी बनाऊ शुभकामनाका शब्दहरू लिएर विद्युतीय यन्त्र मार्फत झुल्किन्छौ, ह्याप्पी दसैँ ह्याप्पी तिहार। छिमेकीलाई भन्ने कथा कविता जो 8 पेजमा छ। त्यसै गरी अर्को यस्तै लाइन छ, प्रत्येक वर्ष तीजमा मन हलुङ्गो पार्न घरबाट छुटेर एउटा बाटो माइत पुग्थ्यो। प्रत्येक वर्ष दसैँमा घरबाट छुटेर एउटा बाटो ससुराली पुग्थ्यो। बाटोको आयु 21 लाइनमा छ। त्यसै गरी अर्को कवितामा दसैँमा घर फर्कने बाचा गरेको थियो, तर कैयौँ दसैँ बितिसक्यो, वीरमान अझै घर फर्केको छैन। यस्तै यस्तै छ यही लाइनको कुरा। यो दसैँ र वीरमान 74 पेज। भनेपछि यहाँ हामी त केन्द्र भनेको त जातको मात्रै हुँदैन, केन्द्र भनेको राजधानी मात्रै होइन, केन्द्र भनेको त भाषा, धर्म, संस्कृतिका हरेक पाटोहरूलाई चाहिँ हामीले केन्द्र भङ्गतर्फ अगाडि कसरी बढ्छौँ भन्ने कुरा हो नि। त्यस कारण चाडपर्वको रूपमा त दसैँ भत्ता दिने देश हो नि, छठ भत्ता नदिने देश हो, होली भत्ता नदिने देश हो नि त। अहिले आएर त्यसलाई सुधारेर चाहिँ पर्व भत्ता, चाडपर्व भत्तासम्म भनेको छ। अब यो अवस्थामा मैले कम्तीमा कवि गगनले चाहिँ दसैँ र तिहारलाई नै यति धेरै केन्द्र नबनाइदिएको भए हुन्थ्यो भन्ने अपेक्षा अरू कविताहरू पढिरहँदाखेरि भएको मात्रै हो। त्यसै गरी अर्को कुरा गर्छु म। यी कविताभित्र यही प्रसङ्ग सँगसँगै दुईवटा शब्द बडा चल्छ, यो प्रतिपक्षी शब्दको जस्तो, एउटा पहिचानको कुरा, अर्को सामाजिक सद्भावको कुरा। पहिचानको कुरा गरिरहँदाखेरि सामाजिक सद्भाव भड्किन्छ, भड्क्यो भन्छ एउटा। अर्को सामाजिक सद्भावको कुरा गरिरहँदाखेरि पहिचान भड्किन्छ भन्छ अर्कोले। यो सामाजिक सद्भाव र पहिचानको बिचको रेखा चाहिँ के हो? कहाँनिर सामाजिक सद्भाव र पहिचान सँगसँगै हिँड्नेवाला छन्?
यो कुरामा कवि वैचारिक रूपले स्पष्ट हुनुभएको छैन भन्ने मेरो भनाइ यी प्रसङ्गले पनि देखायो मलाई। त्यसकारण हामी विचारमा जब पाक्दैनौँ नि, अनि यस्ता चाहिँ फलफुलहरूमा समस्याहरू देखिन्छ। त्यसकारण कविलाई विचारको दृष्टिकोणले स्पष्ट र पाक्नको लागि चाहिँ मेरो पाठकको दृष्टिकोणले अनुरोध गरेँ। अर्को समस्या मैले देखेको के हो भने, हामी विद्रोहको कुरा गर्छौँ, प्रकृतिको कुरा गर्छौँ, रूपान्तरणको कुरा गर्छौँ। आफ्नै पाखुरीबाट रूपान्तरण सम्भव छ, रगत र पसिनाले रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धि गर्नुपर्छ, हाम्रो विश्वास हो। तर त्यो विश्वासलाई उहाँ आफैले कहीँ कहीँ ढाल्नु भएको छ र यो रूपान्तरण कामनाको विषय, रूपान्तरण आशिषको विषय, रूपान्तरणलाई शुभेच्छाको विषय बनाइदिनु भएको छ। जस्तै मध्यरातमा निद्राले झुलिरहेको जुनलाई बिउजाउन गएकी आमालाई अँध्यारोले नछोपोस्, उनले सोचुन् मलाई स्वयम्भूको आँखाले सुरक्षा गरिरहेको छ। अब हामी एउटा विद्रोही आवाज, क्रान्तिकारी आवाज यो भ्रममा बाँचिरहेको छौँ, त्यो स्वयम्भूको आँखाले हामी सबैलाई सधैँ सुरक्षा गरिरहन्छ भन्ने धार्मिक अन्धतामा हामी बाँचिरहेको छौँ। कविता मार्फत कामना भन्ने कविता 57 पेजमा छ। योलाई भनेपछि जहाँ विद्रोहको कुरा गर्छौँ, जहाँ हामी परिवर्तनको कुरा गर्छौँ, त्यो परिवर्तन विद्रोहले आफ्नो शक्ति मानव शक्तिमा विश्वास गर्छ, अदृश्य शक्तिमा कहिले पनि विश्वास गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो। तर त्यो बुझाइको खण्डित यी कविताले गरेको छ यहाँनिर भनेर। त्यसै गरी अर्को समस्या के हो भने यो विद्रोह रूपान्तरण त्यो नेपालको राजनीतिक इतिहासलाई हेर्दाखेरि हिंसात्मक र अहिंसात्मक दुवै किसिमले भएको छ। हिंसात्मक आन्दोलनको पनि आफ्नै कमी कमजोरी छ, अहिंसात्मक आन्दोलनको पनि आफ्नै कमी कमजोरी छ, तर आन्दोलन अनिवार्य छ, आवश्यक छ। तर यहाँ एउटा कविताले चाहिँ त्यो विद्रोहप्रति चाहिँ संशोधनवादी र संदिग्ध विचार अभिव्यक्त गर्छ। त्यो कविता अघि उहाँले पनि पढ्दै हुनुहुन्थ्यो। जस्तै परिवर्तन विनाशले मात्रै सम्भव छ सोचिएकै बेला तिमीलाई युद्ध र विध्वंसको गाथा सुनाएर उद्वेलित बनाउन चाहन्न, तिमीलाई म मेरो थाप्लोको नाम्रो पिठ्युको भारी पनि दिन चाहन्न। म नाम्लोको के अरे थाप्लोको नाम्रो र पिठ्युको भारी दिन चाहन्न भनिरहँदाखेरि श्रमप्रति सम्मान गर्नुपर्छ भन्ने विचारलाई अलि यसले चाहिँ कम आँक्न खोजेको हो कि भन्ने आभास पाठकले गर्यो। अनि सँगसँगै तिमीलाई युद्ध र विध्वंसको गाथा सुनाएर भन्दाखेरि हिजोका युद्ध र विध्वंस, कतिपय युद्ध र विध्वंसले परिवर्तनको ढोका खोलेकै हो, पहिचानको आवाजलाई अलि अझ बलियो बनाएकै हो, त्यसप्रतिको नजरअन्दाज भयो कि भन्ने पनि मेरो बुझाइ रह्यो। त्यसै गरी अर्को सन्दर्भ छ, यी कविताहरूले बोलेको छ, जातीय उत्पीडनको आवाज बोलेको छ, वर्गीय उत्पीडनको आवाज बोलेको छ, उत्पीडनको विरुद्धमा सामाजिक न्याय र समानताको पक्षमा बोलेको छ अधिकांश कविताहरूले। तर केही अघि आमाको कुरा, उहाँले आमालाई एकदमै सम्मान गर्नुभएको छ, आमाको महानताबाट प्रेरित भएर यो कविता आयो कि भन्ने पनि मेरो बुझाइरहेको छ। कविता पढिरहँदाखेरि उहाँले आमालाई जति धेरै सम्मान, आमा भन्दा हिजो पनि हो, विगत हो, आमालाई जति धेरै सम्मान गर्नुभएको छ, छोरीलाई पनि त्यति नै धेरै सम्मान गर्नुभएको छ। मैले नदेखेको सपना छोरीले देखाउन सक्छ भन्ने किसिमको विश्वास पनि छ। त्यसप्रतिमा उहाँको लैङ्गिकताप्रतिको कुनै समस्या छ भन्ने मेरो बुझाइ होइन। तर एउटा कवितामा चाहिँ त्यो लैङ्गिकता वा नारीलाई साधनको रूपमा शारीरिक सौन्दर्यको आलोकमा मात्रै हेर्न खोजेको आभास हुने गरेको कविता पनि छ। जस्तै उहाँको एउटा कविता छ साइली सोल्टिनीको बैस भन्ने कविता। त्यसको त्यो कविता पुरै पढिसक्दा पनि त्यो बैसमा मात्रै केन्द्रित छ। सोल्टिनी भनेको त नारी, बैसलाई अझ पुष्टि गर्ने गरी म भन्छु कविताका केही लाइनहरू। साइली सोल्टिनीको बैस माथि गुराँस भएर फुलेको छ लेकमा, साइली सोल्टिनीको मुहार साटिएको छ जुनसँग, हिजो सास सुत्दा सँगै भएको सोल्टिनीको बैस, रुमानी मन र चञ्चलता आज जिन्दगीको एक बिहान बिउजाँदा हराएर। यो प्रसङ्गले त्यो नारीलाई उपभोगवादी सौन्दर्यात्मक दृष्टिकोणले र शारीरिक दृष्टिकोणले मात्र बुझ्ने चेष्टा यो कविता मार्फत गरिएको छ। यसो भनिरहँदाखेरि उहाँको विचारै त्यो अनुरूप छ भन्दिनँ, किनभने आमा र छोरीप्रतिको उहाँको दृष्टिकोण निकै फराकिलो छ। तर यहाँ यो कविता मार्फत चाहिँ त्यो दृष्टिकोणले चिप्लिनु भयो कि भन्ने मेरो पाठकले बुझाइरहेको। र यी केही टिप्पणीहरूका साथ म दुईटा कविताको बारेमा थप अलिकति बोल्छु र त्यसपछि मेरो आफ्ना कुराहरू टुङ्ग्याउँछु। कुरा के भने उहाँको दुईटा कविताहरू कविता सङ्ग्रहभित्र अघि भर्खर तपाईँले एउटा छोरीको चकचक भन्ने कविता मलाई सुनाउनु भयो र अर्को राष्ट्रिय झन्डाको इज्जत भन्ने कविता। यी दुईटा कविताहरू विषयका दृष्टिकोणले र विचारका दृष्टिकोणले विवादास्पद छन् भन्ने मेरो बुझाइरहेको छ। बहस गर्ने ठाउँ छ त्यसमा। अघि भर्खर तपाईँले संविधानका केही पानाहरू च्यातेर थुकेर कुल्चेर आगोमा जलाई छोरीले र उसलाई मैले प्रेमपूर्वक चुम्बन गरेँ भनेको छ। अब मेरो प्रश्न के हो भने त्यो संविधानका केही पृष्ठहरू च्यातेको कुरा चेतनासहित च्यातेको हो कि अन्दाजमा च्यातेको? त्यो कविता पढिरहँदाखेरि उनले कविताका केही पृष्ठहरू बुझेर जानेर अनि यी चाहिँ रद्दी पृष्ठ हुन्, यी चाहिँ रद्दी पृष्ठ होइनन् भनेर चाहिँ छानेर च्यातेको भन्ने फिल हुँदैन पाठकलाई। त्यो एउटी छोरी जो अज्ञान छे, उसले नजानेको किसिमले त्यो संविधानको किताब चाहिँ भेटी अनि त्यसका केही पानाहरू च्याते। हामीले समाजका विकृति विसङ्गतिहरूको विरुद्धमा बोलिरहँदाखेरि मैले के बुझ्छु भने यो संविधानको पृष्ठ भनेको संविधानको समाज हो, देशको राष्ट्रियताको ऐना हो। यो संविधान भनेको हाम्रो व्यवस्था पनि हो। त्यो व्यवस्थाभित्र सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ, कमी कमजोरी पनि छ। तर त्यो कमी कमजोरीलाई चेतनाले क्षमाउनु पऱ्यो नि त। पहिले चेतनाको दृष्टिले त्यसलाई चाहिँ हेर्नु पऱ्यो नि, कुन ठिक कुन बेठिक छुट्याएर राम्रोलाई स्वीकार गर्नु पऱ्यो, नराम्रोलाई रद्दीको टोकेर फालिदिनुहोस्, मलाई प्रसन्न गर्छु। तर यहाँ अन्दाजको भरमा फालिदिनु त पाइँदैन। अन्दाजको भरमा पृष्ठहरू च्यातिरहँदाखेरि तपाईँले हामीले प्राप्त गरेका संहिताको पृष्ठ पनि च्यातिर त्यहाँ अगेरमा पऱ्यो कि? त्यसरी पृष्ठहरू च्यातिरहँदाखेरि ती पृष्ठहरूभित्र नारी अधिकारका कुराहरू पनि च्यातिए कि मानव अधिकारका कुरा पनि च्यातिए कि, ख्याल गर्नुभयो तपाईँले? त्यसकारण त्यो कविताको विषय र विचारप्रति म अझ पनि बहस गर्न चाहन्छु तपाईँसँग एज अ कवि। दोस्रो कुरा, त्यहाँ राष्ट्रिय झन्डाको इज्जत भन्ने त्यसको लगत्तै पछि अर्को कविता छ, त्यो पनि विवादास्पद कविता हो भन्ने मेरो बुझाइ छ, विषय चयनका दृष्टिकोणले पनि। त्यहाँ के भनिएको छ भने म राष्ट्रवादीहरूको जुलुसमा जान म राष्ट्रिय झन्डा खोज्दै थिएँ, दरारमा खोजेँ भनेपछि एकदम सुरक्षित राखेको रहेछ नि त बुवाले, खोजेँ। तर छोरीले त त्यो कुनै फोहोर पुस्नको लागि प्रयोग गरिछे। अनि पछि सोचेँ यो भ्रष्टाचारी जाली षड्यन्त्रकारी नेताहरूको गाडीमा त्यो झन्डा फरफराउनु भन्दा त त्यो फोहोर पुसेकै ठिक छ भन्ने किसिमको विषय त्यहाँ अभिव्यक्त छ। मेरो कुरा के हो भने त्यहाँनिर त्यो कविता मार्फत देशको नाम बजाएर देशप्रति नै गद्दारी गरेर प्रति गरेको तपाईँले लगाएको झापड त म सहन्छु, त्यसलाई त त्यो त एकदम ठिक अभिव्यक्ति हो भन्छु। त्यसो भनिरहँदाखेरि समग्र राष्ट्रियताको प्रतीक मैले अघि पनि भनेको थिएँ नि, त्यो राष्ट्रियता भूगोल होइन है, नेपाली जनता हो। त्यो राष्ट्रियता भनेको सबै संस्कृति हो, धर्म हो, परम्परा हो, रीतिरिवाज हो, र त्यो सबै धर्म संस्कृति परम्परा रीतिरिवाजको एउटा प्रतीक हो झन्डा। त्यही आफ्नै परम्पराप्रति त तपाईँले त्यहाँ गलत प्रतीकको प्रयोग त गर्नु भएन भन्ने ठाउँमा पनि त्यहाँ बहस गर्ने कुराहरू छ। यी कुराहरू पाठककै दृष्टिकोणले टिप्पणीहरू राख्दै फेरि पनि यति राम्रा कविताहरू पढ्ने अवसर दिनुभएकोमा कवि गगनलाई धेरै धेरै बधाई र धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।